मजा कति राम्री के तिमी।
अब गर पहिला होइन के भएको दिदीलाई लुतो आयो के हो?
केही धमिराहरूले देश खोक्रो पारिसके, अब तिनीहरूलाई करेत झ्याप पार्नु पर्यो।
अब मलाई नेताले मार्ने भो। हे राम, भए जति सबै पैसा यो डाम्नो मुसोले खाइदिएछ। अब म के गर्नु? अब मलाई नेताले मार्ने भो, मार्ने भो। हेर्ने जिम्मा मलाई दिएको थियो। अब म गरिब मान्छेलाई केही पो गर्ने हो कि? म त इमान्दार मान्छे, यिनी एकपटक भन्छु नेतालाई, जान्छु अब नेताकै घरमा।
श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवाय। ओम कृष्ण।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे मुरारे हे नाथ नारायण वासुदेवं, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
श्री कृष्ण हरे मुरारे नाथ नारायण वासुदेवाय।
हे भगवान, हजुरले मलाई टन्ने सम्पत्ति दिनुभयो, धन दिनुभयो, जग्गा जमिन प्रशस्त दिनुभयो। अब मलाई एउटा नानी खेलाउने ठुलो रहर छ प्रभु। यति मेरो इच्छा पुरा गरिदिनुहोस् न प्रभु, म धन्य हुने थिएँ प्रभु। अब एउटा नानी पाएँ भने म धन्य हुने थिएँ प्रभु।
ए हजुर, हजुरले त मेरो मनको कुरा कस्तो ठ्याक्कै बुझिदिनु भयो नि।
अनि मैले नबुझेर तिम्रो मनको कुरा अरू कसले बुझ्छ त? कति सुन्दरी देखिएको मेरो बुढी त आज। कति मजा आयो, कति राम्री के तिमी। जिन्दगीमा आज तिमीलाई यति धेरै राम्री देख्दैछु नि मैले। एकदम रोमान्टिक मोडमा जान मन लाग्यो बुढी मलाई त।
ए हजुर, ए हजुर, बर्बादै भयो नि।
के भयो? किन पाहाडै फोरेर आए जस्तो दौडेर असिन र पसिन हुँदै आएछस् त?
कागलाई बेल पाक्यो हर्ष न बिस्मात जस्तै भयो नि हजुर।
के भयो?
हाम्रो गोदामभित्र भएको पैसा सबै मुसाले खान्छ नि।
तँलाई घ्याम्पे गधा, त्यो कालो धन हो, अलि जोगाएर राख भनेको होइन। अब काम गर्ने कालो मकै खाने भालु भएन। हे भगवान,
नेताजी हो, त्यो मुसालाई के थाहा त कालो धन हो कि सेतो धन हो? उसले त क्यास पायो खाइदिइहाल्यो नि।
होइन पापको धन प्रायश्चितमा जान्छ भन्थे, यही हो रहेछ क्या हो? अब ब्याङ्कमा साट्न जाऊँ भने अख्तियारले स्रोत कहाँबाट आयो भनेर सोध्छ। कति तनाव हो के मलाई।
अनि इन्डियामा जस्तो नोटबन्दी भयो भने के गर्ने नि हजुर?
नोटबन्दी भनेको त जराइ मारेर हानेको गोलीले बाखुर मारेको जस्तो हो के घ्याम्पे। मर्ने भनेको त तिनै गरिब हुन्, हामी जस्तोलाई कसले के गर्न सक्छ र? हाम्रो त चारैतिर सञ्जाल छ।
हे भगवान, मेरो त थाइल्यान्ड जाने सपना सबै चकनाचुर भयो नि।
हेलो, सुन्नु त, मेरो एउटा काम गर्नु पनि भयो, एउटा समस्यामा परेँ म। त्यो काम गर्न सक्नुभयो भने तपाईँलाई मैले 1 करोड दिन्छु। हजुर, सक्नुहुन्छ? ल डन भयो है त, म ढुक्क भएँ नि। ल त्यसो भए यहीँ नजिकको चिया पसलमा भेटौँ है त। हस्, ल म ढुक्क भएँ नि। ल अहिले राखेँ, ओके। ए यति काम सफल भयो भने त त्यसलाई 1 करोड दिएर पनि मलाई केही नोक्सानी हुँदैन। चिया पसलमा गएर आज भेट गर्छु म।
घरमा को हुनुहुन्छ होला?
हजुर को हो?
हजुर बाहिर आउनु न।
नमस्कार। खै मैले त चिन्न सकिनँ, को हुनुहुन्छ?
हजुरले मलाई नचिने पनि मैले हजुरलाई राम्रोसँग चिनेको छु। यस्तो गर्मी छ, बरु यसो भित्र बसेर पानी खाँदै गफ गरौँला नि, हुन्न? ढोका खोल्नुहोस् न।
यति बिन्ती गरिसक्नुभयो, आउनुहोस्। मेरो आमाले भन्नुहुन्थ्यो आएका पाहुनाहरूलाई पानी खुवाउनु भनेको धर्मकै कुरो हो। ल आउनुहोस्।
अनि यत्रो ठुलो घर छ, घरमा को को हुनुहुन्छ त नि?
को को हुने नानी? छोराछोरी अस्ट्रेलिया छन्, यहाँ टुक्रुक्क हामी दुईजना बुढाबुढी मात्रै छौँ। ल ल आउनुहोस् भित्र। नानीको कहाँ पऱ्यो घर? के कति कामले आउनु भएको थियो?
म कन्तबिजोग सहकारीबाट आएको, म त्यहाँको अध्यक्ष। हजुर।
कोसित कुरा गरेर बस्या भने? ए तरुनी ल्याएर पो बस्या रहेछ। भान्सामा के काम गर्न लागेका थिए, मौका छोपिहाल्छ नि यो बुढा त। के भएको थियो?
छ्या, के भनिसक्यो दिदी त्यस्तो? म तरुनी होइन नि, एउटा सहकारीको अध्यक्ष पो त।
यो बहिरी जति बेला नि डिस्टर्ब गर्न आइपुग्छ। उहाँ तरुनी होइन के, सहकारीबाट आउनुभएको रे। ल भन्नुहोस् म्याडम, के कति कामले आउनुभयो?
हाम्रो सहकारीले अहिले 50 लाख भन्दाको माथि अचल सम्पत्ति भएकाहरूलाई राम्रो ब्याजदरमा लगानीको कार्यक्रम ल्याएको छ। त्यही भएर हजुरलाई सम्झेर आएको नि म त। पक्का मेरो सहकारीमा राख्नु, म भने जस्तो ब्याज दिन्छु। टिरिक लाउनु पर्छ के टिरिक, बसी बसी खान पाइन्छ होइन आमा? बुवा अलिकति चनाको हुनुपर्छ के, थोरै मोरै पर्सेन्ट हो र भने 24% हो के, 24%। आमालाई नि बुझाउनु राख्नुहोस् के, दिमाग लाउनुपर्छ।
नै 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 हुँदैन, छोराछोरी विदेश छन्, उनीहरूको सम्पत्ति त्यहाँ लगेर राखिदिएर माफ दिन हुँदैन।
के भने के हो यो आइमाईले?
जग्गा सहकारीमा राख्यो भने पैसा पाइन्छ रे, बसी बसी खान पाइन्छ रे, त्यही भन्दै हुनुहुन्छ।
राख्ने हो, बसेर खान पाइन्छ भने राख्ने हो। जग्गा राखेर लम्बाइ चौडाइ बढ्दैन क्यारे, सबै मेरा नाममा छन् र म त राखेर पैसा झिक्छु। बुढा
दिदी ल भोलि सबै कागजपत्र लिएर मेरो सहकारीमा आउनु है। अरूलाई भन्दा 1 लाख रुपियाँ बढी दिन्छु म तपाईँलाई है।
कहाँ छ नि त्यो सहकारी?
सहकारी मार्को चोकभन्दा अलिकति अगाडि छ। अनि सहकारीको नाम चाहिँ कन्तबिजोग है, कन्तबिजोग सहकारी। ल त म लागेँ दिदी, ल ल भयो लागेँ है त।
भाइ, जुन बिहान मैले लोकेसन पठाएको थिएँ नि, म त्यही लोकेसनमा छु, त्यहीँ आऊ है। ल ल ल ल, म त्यहीँ बसिरहेको छु। ल ल ल। ए बहिनी,
हजुर के ल्याउनु होला हजुर?
एक कप मिठो चिया ल्याउनुहोस्, चिनी अलिक कम हाल्नुहोस् है, अलि छिट्टो ल्याउनुहोस् है।
हजुर लिनुहोस्। कस्तो छ, मिठो नमिठो कमेन्ट गरिदिनु होला है।
हस्,
ओके, हजुर नै हो मलाई फोन गर्ने।
बस,
अनि के छ, सन्चै हुनुहुन्छ?
सब ठिक छ।
अनि हजुरको परिचय?
मेरो सिआइडी इन्सपेक्टर थापा।
ए ओके,
अनि चिया खाउँ?
हुन्छ
ए बहिनी, एक कप चिया ल्याउनुहोस् त।
चिया लिनु होला, मिठो नमिठो कमेन्ट गरिदिनु होला है।
मैले तिमीलाई यहाँ किन बोलाएको भने भाइ, तिमीलाई थाहा छँदैछ हाम्रो देशको अवस्था। केही धमिराहरूले देश खोक्रो पारिसके, अब तिनीहरूलाई करेत झ्याप पार्नुपर्नेछ। त्यसले गर्दा तिम्रो मलाई सहयोग चाहिएको छ।
हुन्छ, तर वास्तविक काम चाहिँ के हो?
Mission clean. ल भन, ल यहाँ म भन्छु तिमीलाई।
हुन्छ, म तपाईँलाई यसमा साथ दिन तयार छु।
ल ठिक छ।
अलि छिटो आऊ क्या बा, ऊ त्यही हो। अलि धेरै पैसा मिलाइदेऊ है बा।
ए दिदी ढुक्क आउनु, सकेको बढाएर मिलाएर दिन्छु, 2-4 हजार चिया खर्च दिन्छु। काल परे खसी ढालिदिने विचार छ मेरो, जाम हिँड्नु।
हाँ? ए बुढा के भने कि हुन् नानीले?
चुप लाग के बैरी, चुप लाग, छिटो हिँड।
जग्गा त मन पर्यो नि नानी, जग्गा त उल्कै राम्रो छ।
अब गएर पहिला होइन के भएको दिदीलाई लुतो आए के हो, फिल्ड हेर्न परेन, पहिला हिँड्नु, पहिला फिल्ड गरेर हेरौँ।
जग्गा त मालै छ नि, मलाई त राख्नै मन थिएन। यो बैरीले मैले भने मान्दिनँ।
नानी हजुर, यो सबै सेरो फेरो सबै मेरो हो है, मन पर्यो हेर्नु त।
यो बैरीले ठिकै गरे कि क्या हो? अब यो मबाट टाढा हुँदैछ, बरु यत्रो सम्पत्ति दियो, हेर्दा पनि राम्रै चुहाक रहेछ, यसैलाई पटाएर सँगै बस्ने पो हो कि त।
जग्गा त मलाई मन पर्यो। अनि हिजो मैले फोनमा कुरा गरे अनुसार कागजपत्र ल्याउनु भएको छ त?
हाँ?
ए कागजपत्र रे, कागजपत्र,
हाँ?
यो कागजपत्र के यो यी
ए यी नानी यही कागज हुन्।
ल दिदी, अब तपाईँहरू 2-4 दिनपछि मेरो सहकारीमा आउनु, अनि म सबै पैसा ठिक्क पारिदिन्छु। दिदी, यो कुरा फेरि कसैलाई नभन्नु नि है। गएँ है।
के भनिन् यिनले?
चुप लाग के, सबै मैले बुझेको छु।
ल बुवाले बुझ्नु भएको छ, म गएँ है। हेर बुढाबुढी झगडा गरेका, आफ्नो काम पट्टै होइन। म त चम्पा पो हो त। यी झगडा गरेका भागवती सम्पत्ति मेरो नाममा पारी होइन, ती सजिलै गर्नु जस्तो त लाग्थेन भाइ, काम त बनेन। ल बधाई छ मलाई। यी बुढाबुढीको कन्त बिजोग भइहाल्यो।
सिस्टम ह्याङ छ, नेटवर्क छैन, काम बन्ने छाँटकाँट छैन, हातमा डिग्री गोजी खाली, जताततै हेर्दा भयो कन्त बिजोग, कन्त बिजोग। देश चल्छ राम जाने कस्तो अचम्मको योग। कन्त बिजोग, कन्त बिजोग। जनता हाँस्छन् बाहिर बाहिर, भित्र भित्रै रोदन, हाँसो भित्र लुकेको छ ऋणको ठुलो भारी। कन्त बिजोग, हेज कन्त बिजोग, कन्त बिजोग। 10 बजे कोट टल्काउँदै हाकिम साब आउँछन्, 11 नबज्दै चिया पसलमा गफमा रमाउँछन्। फाइल सर्दैन टेबलमा, तोक लाग्दैन यहाँ, भोलि आउनु भन्ने थेगो सुनिन्छ जहाँ तहाँ। चिनजान भए